हेलो एभ्रिवान, हजुरहरूलाई welcome छ मेरो च्यानलमा। यही अहिले चाहिँ म जाँदैछु हेल्थ क्याम्प, मेरो होइन कि हामीभन्दा जुनियरको। आज चाहिँ कति 9 र 10 ब्याचको छ, म चाहिँ 7 ब्याच भइहालेँ। गर्दाखेरि स्कुटर झिक्दै कुरा गर्दै जानुपर्छ अब दिप युनाइटेड क्लबतिर। है माथि नजिकै हो। मैले चाहिँ म्यानेजमेन्ट गरिदिएको थिएँ अनि कन्सर्न गरेर यता प्लानिङ गरेर आजको डेट चाहिँ फिक्स भएको छ फेब्रुअरी 14। अनि हाम्रो डक्टर नर्सहरू प्लस हाम्रो जुनियर बहिनीहरूलाई म हजुरहरूलाई इन्ट्रोडक्सन गराउँछु नै। मैले पनि चिनेको छैन अब नयाँ बहिनीहरूलाई चाहिँ, अब ब्याच चाहिँ फरक भयो नि त, त्यसैले मेरो साथीहरू चाहिँ कोही पनि आउँदैन, सबै नयाँ नै फेस देख्न सक्नुहुन्छ। अनि आफ्नै ठाउँमा यस्तो प्रोग्राम राख्दा चाहिँ एकदमै खुसी लागिरहेको छ, एकदमै प्राउड मुभमेन्ट जस्तो कि एउटा प्राउड फिल भइरहेको छ। त्यही नै हो, भए गएर म कन्टिन्यू गर्छु। Stay tune. ल हामी चाहिँ देवी युनाइटेड क्लबमा छौँ है अहिले चाहिँ मर्निङ टाइममा। यता चाहिँ हाम्रो अङ्कलहरू। हेलो आन्टी, नमस्ते।
हजुर, नमस्ते।
कस्तो लाग्दैछ तपाईँलाई आजको प्रोग्राम?
एकदम खुसी लागेको छ, किनभने अब यो हेलो हेल्थ क्लिनिकको चाहिँ विभिन्न स्वास्थ्य सम्बन्धी घरमै गएर दिने सेवाहरू पनि बुझ्न पायो होइन।
हजुर। हजुर।
त्यो भएको हुँदा वर्तमान परिवेशमा अहिले हाम्रो त धेरै विदेश जाने ट्रेनहरू पनि छ होइन।
हजुर।
कतिपय हाम्रो बिरामीहरू अलि उमेर गएको बिरामीहरू त हस्पिटल लानु पनि अलिकति असमर्थ हुन्छ नि त मेन पावरहरूले गर्दा होइन।
हजुर हजुर।
त्यो भएको हुँदाखेरि आजको यो अवधारणाहरूले पक्कै पनि हाम्रो यो हेलो हेल्थ क्लिनिकले यो आफ्नो उद्देश्यहरू बताउनुहुन्छ। अनि हाम्रो यो स्थानीय पब्लिकहरूले पनि यो सेवाहरू बुझेर पक्कै पनि सेवा लिनुहुनेछ भन्ने मलाई एकदम पूर्ण आशा लिएको छु होइन।
हजुर।
हेलो हेल्थ क्लिनिकलाई पनि धेरै धेरै एकदम धेरै धन्यवाद। नर्स नानीहरू बिहानै आएर यसरी खट्नु भएको छ, डक्टर आउनुभएको छ होइन, धेरै धन्यवाद।
हजुर हजुर, हजुरलाई पनि धन्यवाद हामीलाई यसरी मौका दिनुभएकोमा। उहाँहरूको कारणले आज हाम्रो यो प्रोग्राम चाहिँ पोसिबल भएको छ। आन्टीहरू आउनुभएछ, सब टोलको आन्टीहरू, त अङ्कलहरूको आन्टी, अङ्कल आन्टीहरू सोल्टिनी यहाँ फेरि पछि छ। सब जे होस् दिपकै हुनुहुन्छ। यहाँ हाम्रो प्रोग्राम अर्गनाइज गरेको बच्चाहरू। सर हाम्रो सर नमस्ते। आया
सबै सुविधाले गर्दाखेरि भएको नि त।
आया हुन्छ।
यस्तो राम्रो कम्युनिटी रहेछ यहाँ, सेवा गर्न पाइयो हामीले।
हजुर, यहाँ चाहिँ धेरै छ सर आन्टीहरू।
कोअर्डिनेसन है।
हुन्छ, thank you sir. आन्टीहरू सब आउनुभएछ। ल यता हाम्रो छुट्टै ग्रुप फेरि। आन्टी
औषधि खान्छ, औषधि प्रेसरको खान्छ, नसाको खान्छ।
क्युटी पाईहरू यहाँ रहेछ। हेलो, छैन आज स्कुल छैन? ए शनिबार है आज, नभन्दा मै बिर्सेँ। त्यो पनि नाप्ने हो।
मेरो भाइ मेरो
हजुर, दुईजना।
जति बुढाबुढी भयो उतै मर्छ कि भन्ने डराउने रहेछ।
बुवा सन्चै हुनुहुन्छ? चिन्नुभयो कि नै? मलाई चिन्नुभयो कि नै? हो, कस्तो लाग्दैछ त नि आज यसरी हाम्रो यसरी यो तपाईँहरूलाई सेवा दिँदा कस्तो लागेको छ?
बडा राम्रो लाग्यो नि त।
राम्रो लागेछ? के के चाहिँ गर्नुभयो नि?
सेवा गर्ने मात्रै होइन, हामीलाई लहरै पार्यो भने झन् पार्यो नि त।
हो र? आमा पनि आउनुभयो रहेछ। के के चेक गर्नुभयो त नि?
मैले प्रेसर, सुगर,
हजुर, अरू?
गरियो, लियो।
भएको
अहिले हो आएको त, अब यो क्यार्ने कता क्यार्ने।
बस्नु एकछिन, पालै पालो गर्नुहुन्छ उहाँहरूले। आथे साथीहरू बस्नु एकछिन। हेलो, अहिले चाहिँ म यता दिप युनाइटेड क्लबमा छु। गर्दाखेरि हाम्रो यहाँ जुनियर बहिनीहरूले, साथीभाइहरूले अनि नर्स हाम्रो लगायत हाम्रो डक्टरहरू सबैजनाले चाहिँ यहाँ अब सेवा दिँदै हुनुहुन्छ र अहिले चाहिँ हाम्रो अब यहाँ प्रोग्राम सुरु हुन लाग्यो।
सबै कुरा घर एउटा चामल
सागपात धेरै, भात थोरै, यतिकै ठिकै हुनुहुन्छ। प्रोग्राम सुरु हुन लाग्यो अब।
नमस्कार। दीप युनाइटेड क्लबले आयोजना गरेको स्वास्थ्य शिविर कार्यक्रम जुन हाम्रो हेलो हेल्थ इन्टरनेसनलद्वारा सहकार्य गरेर हामीले अगाडि बढाउँदैछौँ। यस कार्यक्रम दीप युनाइटेड क्लबले हरेक वर्ष झैँ सम्म आउँदै गर्दाखेरि हरेक वर्ष विभिन्न कार्यक्रमहरू गरेर यो स्थानसम्म आइपुग्यो र आज यस कार्यक्रम सुरु गर्नुभन्दा अगाडि अध्यक्षताको आसन ग्रहण गर्नुपर्ने हुन्छ र यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनका लागि यसै क्लबका अध्यक्ष श्री विष्णु कुमारी गुरुङज्यूलाई अध्यक्ष आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रम आदरणीय दाई दीप युनाइटेड क्लबका धरोहर दाई राजेश गुरुङज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनका लागि इन्टरनेसनलका हाम्रो आदरणीय डाक्टर साहब विष्णु भण्डारीज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हेलो हेल्थ इन्टरनेसनलकै हाम्रो नर्स बहिनी हुनुहुन्छ प्रशंसा तामाङ, उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी दीप युनाइटेड क्लबका निवर्तमान अध्यक्ष आदरणीय दाई खेमराज आचार्यज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनका लागि, यसै गरी समाजसेवी तल्लो दीप टोल विकास संस्थाका अध्यक्ष बद्रीराज गौतमज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
बल्ल आउनुभयो।
धन्यवाद। स्वागत मन्तव्यका लागि आदरणीय दाई राजेश गुरुङज्यूलाई म अगाडि आएर आफ्नो केही भनाइ राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिव भाइ। आज दीप युनाइटेड क्लब र जुन स्वास्थ्य परीक्षण कार्यक्रम हुन गइरहेको छ, एकदमै राम्रो कार्यक्रम हो यो। क्लबले हरेक वर्ष नै विभिन्न महत्त्वपूर्ण सामाजिक कार्यहरू गर्दै आइरहेको छ। आज व्यस्तताको बावजुद पनि यो स्वास्थ्य परीक्षण कार्यक्रम जुन हुन गइरहेको छ, मलाई लाग्छ हाम्रा यस दीपटोलवासीहरू र यसै सेरोफेरो रहनुभएका सबैले यस परीक्षणबाट लाभान्वित हुनेछ भन्ने कुरा ठानेको छु। विगतका वर्षहरू पनि यस्ता धेरै महत्त्वपूर्ण कार्यक्रमहरू गर्दै आइरहेको यहाँहरू सबैलाई विदितै छ। आज शुभकामना दिन चाहन्छु, हाम्रा आमा बुवाहरू सबै निरोगी भएको रिपोर्ट आओस् र रिपोर्ट सँगसँगै कसैले चाहिँ अलिकति आफ्नो स्वास्थ्यमा विचार गर्नुपर्ने देखिएको त्यहाँ रिमार्क्सहरू देखियो भने तपाईँहरूले एकदमै पूर्ण रूपमा पालना गर्नुहोला। हाम्रो टोलवासीहरू सबै स्वस्थ रहौँ। फेरि पनि क्लब परिवारलाई धेरै धेरै धन्यवाद, यो महत्त्वपूर्ण कार्यक्रमलाई धन्यवाद।
केही भनाइ राखिदिनका लागि आदरणीय सर मदन बरालज्यूलाई अगाडि बोलाउन चाहन्छु। धन्यवाद।
यस शिविरका अध्यक्षज्यू विष्णुकुमारी गुरुङज्यू, यस क्लबका अध्यक्ष, यस क्लबका कार्यकारी समितिका सम्पूर्ण सदस्यहरू, साधारण सदस्यहरू, वरिष्ठ समाजसेवी लगायत यहाँ पाल्नुभएका सम्पूर्ण बुवा आमा दिदीबहिनीमा को कार्यकारी प्रमुख कार्यकारीको नाताले म हजुरहरूलाई सम्पूर्णलाई अभिवादन गरेँ।
सर्वप्रथम त हजुरहरूले लिनुभएको यो सामाजिक उत्तरदायित्वमा हामी पनि सानो हातेमालो गर्न पाउँदाखेरि हामी असाध्यै गौरवान्वित छौँ। यो अवसर दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। ताकि हामी दौडिँदै भौतारिँदै कुन डाक्टर राम्रो छ भनेर जानु पर्दै पर्दैन। एउटै डाक्टरले जो अब्बल हुनुहुन्छ उहाँले नै निदान गर्न सक्नुहुन्छ भने हामी यो डक्टर सपिङ गर्ने भन्छ नि, ए को राम्रो छ कहाँ छ भनेर गइराख्नु पर्दैन। हाम्रो समुदायमा नै नजिक नै हामीले त्यो निदान गर्न सकिन्छ। मास्टर्स विषय पढ्दै गर्दाखेरि म असाध्यै के कुराबाट चाहिँ म प्रभावित भएँ भने बुवा आमाहरू बस्ने ठाउँ मलाई असाध्यै अचम्म लाग्यो कि त्यहाँ त छोराछोरीसँग बस्दा रहन्छन् बुवा आमाहरू। परिकल्पना गरेर किन जान सकिँदैन? यो परिकल्पना गरेको हामीले 2018मा र यो संस्था स्थापना 2019मा भयो र विगत 7 वर्षदेखि हामीले हेलो कन्सेप्ट भनेकै तपाईँहरूले हेलो भन्दाखेरि स्वास्थ्य सेवा कि घरमै आइपुगोस् कि तपाईँको नजिक नै होस् र त्यही नै एउटा भिजनलाई, त्यही नै एउटा चाहिँ विचारलाई लिएर अहिले हामीले पोखरा क्षेत्रमा मात्रै हाम्रो अहिले सेवा लिने, घर घरमा नर्सिङ सेवा, केयर गिभर सेवा लिने, घरमै रगत सङ्कलन सेवा लिने, फिजियोथेरापी सेवा लिने र घरमै बसेर दिने हाम्रो लगभग 16-17 जना परिवारहरू हुनुहुन्छ। सफल पारिदिनुको लागि कोअर्डिनेसन गरिदिनु भएकोमा दीप युनाइटेड क्लबलाई असाध्यै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेलो हेल्थ क्लिनिकका सम्पूर्ण हाम्रा स्वास्थ्यकर्मी टोलीहरूलाई मैले असाध्यै धेरै धन्यवाद दिन चाहेँ। त्योभन्दा धेरै हाम्रो सेवामा विश्वास गरेर र दीप युनाइटेड क्लबको यो समाजसेवा अभिमुखीलाई तपाईँहरूले अङ्गीकार गरेर यहाँ सहभागिता दिनुभएकोमा सम्पूर्ण बुवा आमालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यही भन्दै यस शिविरको सफलताको कामना पनि गर्न चाहन्छु र बाँकी यस शिविरमा रगत दिनुभएको रिपोर्टहरू कस्तो आउँछ भन्ने हजुरहरूलाई लाग्न सक्छ। त्यसको लागि डाक्टर विष्णु चाहिँ मङ्गलबार 4 बजे यहाँ आएर हजुरहरूको कसैको रिपोर्टमा केही चाहिँ तलमाथि छ भने, सकेसम्म नआओस् तर केही तलमाथि छ भने त्यसमा उहाँहरूले आफ्नो परामर्श दिनको लागि हाम्रो टोली र डाक्टर विष्णु सहितको टोली अवश्य यहाँ आउनुहुन्छ। फेरि पनि हामीलाई यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि भविष्यमा जोड्न पाइयोस्, समाजसेवामा लाग्न पाइयोस् र हामी सबैले, मैले सबै कार्यक्रममा भन्छु, हाम्रो अमूल्य समयबाट निकालेर थोरै भए पनि समाजसेवा गरौँ। हस्, धन्यवाद।
धन्यवाद। म डाक्टर विष्णु भण्डारी सरलाई म बोलाउन चाहन्छु।
म चाहिँ यहीँ गण्डकी बोर्डिङबाट एसएलसी दिएको, हामी 2062 सालको एसएलसी है। हामी यहाँ मदन सर 4 कक्षाबाटै गण्डकी बोर्डिङ पढ्नुभएको, म पनि त्यहीँ लामाचौर बसेर 10-12सम्म होइन त्यहीँ पढेर चाहिँ अनि मणिपालबाट एमबिबिएस पढेर अनि वीरबाट एमडी गरेर अहिले तपाईँहरूको सेवामा छु। म फ्यामिली फिजिसियन भन्छ मलाई, म पारिवारिक चिकित्सक हो। सबभन्दा पहिला बिरामी भयो भने देखाउने डाक्टर चाहिँ मै हो, म जस्तै डाक्टर हो है। यो विदेशमा चाहिँ फ्यामिली फिजिसियन भनेर धेरै राम्रो छ, नेपालमा त्यति हुन सकेको छैन। र हामी आफ्नै समाजमा केही चाहिँ स्वास्थ्य सम्बन्धी हामी यही विज्ञता भयो, यही समाजमा चाहिँ केही गरौँ भनेर मदन सर उहाँबाट फर्किनु भयो, म पनि यहीँ छु। हामीले विभिन्न ठाउँहरूमा निःशुल्कै स्वास्थ्य सेवाहरू दिइरहेको छौँ, यस्तो क्याम्पहरू गरिरहेको छौँ। हाम्रो उद्देश्य के भने उमेर भएपछि प्रेसर, सुगर, कोलेस्ट्रोल, थाइरोइड के छ त समाजमा भनेर हामी समाजमै गएर बुवा आमालाई भेटेर हाम्रो स्वास्थ्य टोली लगेर निःशुल्क, मदन सरले के भन्नुभयो भने समाजमा गएपछि हामीले केही दिनुपर्छ है। म त्यो विचारलाई चाहिँ एकदमै नमन गर्छु। सरले आफ्नै पकेटबाट आफ्नै खर्चबाट चाहिँ हामीले चाहिँ खर्च गरेर चाहिँ सुगर र कोलेस्ट्रोल चाहिँ जाँचौँ भनेर सरले अगाडि बढ्नुभएकोमा त्यसमा हाम्रो सम्पूर्ण साथ सहयोग रहेर आज हामीले धेरै ठाउँमा बुवा आमाहरूको पहिलोचोटि पत्ता लगाएको छौँ कतिको सुगर चाहिँ हामीले क्याम्प गर्दै गर्दा। 5वटा सूत्रहरू छन् मैले यो 13 वर्षमा सिकेको है। स्वस्थ हुनलाई के गर्नु चाहिँ पहिला खानपान है, तपाईँ फलफुल तरकारीहरू कति छ तपाईँको खानपानमा, मासुहरू मात्रै छ कि बोसो छ कि पोलेको मासु मात्रै छ कि डस्टबिन होइन, जे पनि हाल्नु भएन है, राम्रो कुराहरू हाल्नु पर्यो। स्वस्थ खानेकुरा नम्बर 1 के रहेछ त, स्वस्थ खानेकुरा रहेछ है। धुम्रपान मद्यपान नगर्ने, त्यसपछि स्वस्थ फलफुल तरकारीहरू खाने। नम्बर 2 के रहेछ त, नम्बर 2 व्यायाम, एक्सर्साइज है। घरमै बसिराख्नु भएन, बिहान भएन एकछिन हिँड्नु पर्यो, आधी घन्टा मचिएर पसिना आउने गरी हिँड्नु पर्यो। नम्बर 3 के रहेछ त, निन्द्रा। निन्द्रा एकदम राम्रो चाहिन्छ है, 7 घन्टा 8 घन्टा निन्द्रा चाहिन्छ है। निन्द्रा नपरेको मान्छेलाई ग्यास्ट्रिक हुने, प्रेसर बढ्ने, मोटाउने, कोलेस्ट्रोल हुने, सुगर हुने सबै समस्याको जड हुन्छ। 3 महिनामा जचाउन लान्छौँ, आफ्नो शरीर जचाएको छौँ कि छैनौँ है, विचार गरौँ। यो चाहिँ गर्नु पर्यो है, सबैले चाहिँ 40 कटेकोले त अनिवार्य गर्नु पर्यो। अहिले 30 कटेपछि पनि वर्षमा एकचोटि सुगर हेर्ने, प्रेसर हेर्ने, कोलेस्ट्रोल, थाइरोइड होइन, के के समस्या लक्षण अनुसार डाक्टरलाई भेटेपछि यो जाँच्नु भनेर हामीले भनि नै हाल्छौँ। ल, अब लामो गफ गर्नुभन्दा हामीले सेवामै केन्द्रित रहौँ। सरले भने जस्तै थोरै भए पनि हामी समाजसेवा गरौँ होइन। हामी यस्तै क्याम्पहरू गरेर तपाईँहरूलाई सेवा दिन पाएकोमा हामी एकदमै खुसी छौँ र यो दीप युनाइटेड क्लबलाई हाम्रो टिमबाटै हृदयदेखि नै धन्यवाद छ। धन्यवाद।
धन्यवाद विष्णु सर। अब कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा म हाम्रो मदन बराल सरलाई मायाको चिनो ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। मायाको चिनो प्रदान गरिदिनका लागि आदरणीय आन्टी कोपिला आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु भने मायाको चिनो प्रदान गरिदिनका लागि आदरणीय बुवा लोकबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आफै आयो दिदीले। हस्। आयो।
यसै गरी आफ्नो छोटो भनाइ राखिदिनका लागि आदरणीय श्री विष्णु कुमारी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
82 फागुन 2 गते हाम्रो यो दीप युनाइटेड क्लबको हाम्रो विशेष नारा के छ भने सद्भाव साथै सहकार्य गर्ने भन्ने हाम्रो स्थापना कालमा नै मूल नारा छ। हाम्रो नेपालको हाम्रो समुदायको परिस्थिति कस्तो छ भने धेरै अलिकति उमेर हुनेहरू चाहिँ स्टुडेन्टको रूपमा, कामदारको रूपमा धेरै विदेशिने एउटा संस्कार पनि बसेको छ, बाध्यता पनि छ। अलिकति उमेर अशक्त भएकोहरू चाहिँ नि घरमा हुने, उमेर भएको चाहिँ नि घर बाहिर जान पर्ने, रोगले च्यात्छ। यसमा चाहिँ नि यो क्लिनिकको चाहिँ नि एकदम राम्रो अवधारणा लाग्यो मलाई। अब हेलो भन्ने बित्तिकै के छ त स्वास्थ्यको समस्या भनेर चेक जाँच, अब औषधिदेखि लिएर यो केयर नै, हेरचाह नै गर्ने अवधारणा रहेछ। पालीखेत चोकतिर मैले पम्पलेट त देखेको हो होइन, तर म खोज्दै पनि थिएँ कि यो पनि यो धेरैलाई त समस्या हुन्छ नि त बिचमा, के अरे अस्पतालसम्म लैजानको लागि नि अर्कोलाई बुहार्न पर्ने, त्यो घरमा पनि मेन पावर नभयो भने भन्दाखेरि मैले पम्पलेट त देखेको थिएँ। मैले त्यो पम्पलेटमा अझै नम्बर पनि खोजेको थिएँ, मैले त्यतिखेर नम्बर पाउन सकेन। आज यो हामीले यो कार्यक्रम गर्दै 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 जाँदाखेरि मैले त झन् आफ्नै क्लबमा ल्याएर यो आजको यो कार्यक्रम गर्न पाउँदाखेरि म एकदम खुसी छु। हाम्रो नर्स नानीहरूले सबै सेवा दिइसक्नु भएको छ, सबै यताउता सबै भनिसक्नु भएको छ। भोलिको दिनमा उपचार नै यहाँहरूले चाहिँ पुर्याउनु हुनेछ भन्ने मैले एकदम आशा लिएँ। यो कार्यक्रम राख्नको लागि तपाईँहरूले एउटा फोनकै भरमा पनि यसरी आएर होइन, यतिजना मैले अघि चेक गर्दाखेरि 60 जना के अरे नागिसकेको थियो होइन। यसरी सेवा दिनुभएको म एकदम हेलो हेल्थ क्लिनिकको हाम्रो डाक्टर साहब दुवैजना साथै नर्स नानीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै नानीहरूको पनि यो घर घरमा घर दैलो सेवा पुर्याउनको लागि तपाईँहरूको भविष्य एकदम राम्रो सर्वसुलभले चाहिँ नि रोगीहरूलाई सेवा पुर्याउन सक्नुहोस्। तपाईँहरूको एकदम उज्जवल भविष्यको कामना गर्दै सम्पूर्णलाई यो कार्यक्रम सभ्य र भव्य मनाउनको लागि हाम्रो डाक्टर साहबहरू, हाम्रो चेक जाँच गर्न आउनुभएको सम्पूर्ण स्थानीय बासिन्दाहरू लगायत हाम्रो शुभचिन्तकहरूलाई म धेरै धेरै धन्यवाद दिँदै यो औपचारिक कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।
चिया र बिस्किट। अघि यहाँ प्रेसर नाप्न आउँछ भनेर चिया बेच्दिने किन हो?
मलाई भिडियो यस्तो तिमीहरू यार
होइन त नि, अनि नजिक भएर सजिलो भयो तपाईँलाई।
तिम्रो मेरो खिचौँ त एउटा ल्याउ त बरु। ल ल,
ए भएन खिच्ने। ल म अङ्कलसँग छु, हाम्रो चटपटे अङ्कलसँग, दाईसँग भनिदिनुहोस् न त त्यो लोकेसनहरू के कस्तो छ यहाँ, के के बनाउनुहुन्छ?
मेरो यो पोखरा 16 द्वीपको यो क्लब भवनमा हो।
हजुर
यहाँ सेतीको भ्यू हेर्दै, माछापुच्छ्रेको अन्नपूर्णको भ्यू हेर्दै होइन, चिया कफी चना अन्डा मोमो चाउमिन टक्क चटपट टक्क फ्यामिली वातावरणमा होइन।
हजुर हजुर। चटपट। तपाईँको डेली कस्टमर को थियो अरे पहिला?
डेली कस्टमर पहिला तिमी थियौ, अहिले मलाई मार्यौ तिमीले।
अब त बिजी भएर हो, अब स्वास्थ्य लाइनमा हिँडेपछि धेरै खानुहुन्न अरे क्या, त्यही भएर हप्तामा एक दिन हो।
हो केही हुँदैन।
ल अब हामी पनि यहाँ चियाहरू बाँड्छौँ साथीभाइहरूलाई। त्यही हो। तपाईँले नाप्नु भयो कि नै?
मैले नापेको छैन अहिले एकछिनपछि, पहिला बुढाबुढीलाई प्राथमिकता दिएर म अलि यङ छु नि त।
ओहो, ल ल ल। हामी चाहिँ यहाँ चिया खाँदै है बल्ल। ल हेलो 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 गरिदेऊ, हेलो गरिदेऊ, हेलो गरिदेऊ। उता हेरेको नि। आमी आमी तिमी फेरि नाप्ने हो?
भयो भयो।
अँ त्यहाँ नाम लेखाउने हो, वेट नाप्ने हो?
हो वेट त
नाप्नु नाप्नु।
भ्लगमा आउने रहेछ तँ अब।
ल।
अब त्यतिमै ब्लडहरू नझिर्ने।
डोनेट होइन हौ, सुगरको लागि हो र। मेरो हेल्थ क्याम्प पनि सकियो अब। सक्यो। अँ हुन्छ हुन्छ बाजु। ल यहाँ चाहिँ सकियो, अब प्याकिङ हुँदैछ, फोटो सेसन हुँदैछ।
अब हेलो होम केयर परिवार जस्तै हेर्छ भन्नु पर्यो।
होइन खिच्नु खिच्नु। ल बिग फ्यान रे, अटोग्राफ प्लिज। यसलाई जान ला सबजना। आजको रिभ्यू दिनु नि त, कस्तो भयो आजको हेल्थ क्याम्प?
राम्रो।
हो राम्रो। ल अँ अरू?
सबैजना आउनुभयो हाम्रो हेल्थ क्याम्पमा।
ल हुन्छ, राम्रोसँग जानु। ल पछि फेयरवेलमा भेट्नुपर्छ। Bye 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 bye. ल सब जानु लाउनु भयो, बाई। ल पर्छ। ल अब यो भिडियो आउनुको लागि भ्लग हेर्नुपर्छ। ल आयो नि। ल बाई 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 बाई। ल हुन्छ, ल हुन्छ। के चाहिँ म पठाइदिने कि के? बाई। एकदम राम्रो देख्नुभयो। ल bye bye sir, bye bye. Hello miss, bye bye. Hello miss, bye bye भन्नुहोस्। ल हामी जान्छौँ, म सर जान्छु है, जान्छु म। हुन्छ बाई बाई। हजुर ल ब्याग प्याक गर्दै अब हामी लागेको नि। यता टिकटक हुँदैछ।
सेवा त जहिले त फोन हान्यो सिस्टममा चल्छ हामीलाई।
Let's go. जान बाई बाई। ल सर पनि जानुभयो। ल गाइजहरू, म चाहिँ ब्याक टु होम आइसकेँ। अब फेरि काममा जानु लागेको।